यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता लिलामणी पोखरेल हुनुहुन्छ। लिलामणी पोखरेलजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा पनि तपाईँको भनाइ के छ भन्नुहोस्, नारीहरूलाई तपाईँ कसरी सम्झनुहुन्छ?
नारी संस्कृतको एउटा श्लोक छ कि जहाँ नारी हुन्छ त्यहाँ देवता हुन्छ भन्ने एउटा संस्कृतको श्लोक छ। मलाई त्यो श्लोक त आउँदैन, फेरि पनि के हो त भन्दाखेरि समाजको विकासका सन्दर्भमा नारीहरूको भूमिका महत्त्वपूर्ण छ, धेरै ठुलो छ। र हिजो मातृसत्तात्मक समाज थियो, जुन बेला समाज आधुनिक विश्वमा आइपुगेको थिएन त्यति बेला मातृसत्तात्मक समाज थियो। आमा सत्य हुन्छ, पुरुष विश्वासको भन्ने कुराहरू मानिन्थ्यो। पछिल्लो उपभोक्ता सामन्तवादी युगको प्रारम्भ पछाडि नारीहरूलाई पुरुषहरूले भोग्य साधनको रूपमा बनाइसकेपछि आज पनि पुँजीवादी समाजले नारीलाई विलासिताको साधन अथवा कुनै उपभोग्य वस्तुको प्रचारको साधनको रूपमा जसरी प्रयोग गरिएको छ, यो सामाजिक रूपले नै अत्यन्तै गलत परम्पराको रूपमा विकास भएको छ। त्यसकारणले समाज विकासको अभिन्न पुरुष र नारीको बीचको बराबरीको हैसियतमा समाज विकासको भूमिका भएको हुनाले आज पनि नारी जातिहरूमाथि हुने जुन प्रकारको सामाजिक भेदभाव छ, आर्थिक छ, राजनैतिक छ, यो सामाजिक परिवर्तनको आन्दोलनमा एउटा महत्त्वपूर्ण आन्दोलनको रूपमा पनि रहेको छ। त्यसकारणले नारीहरूको यो जुन आजको मुक्तिको दिवसको, मुक्तिको आन्दोलनको दिवसको रूपमा यसलाई खालि औपचारिक रूपमा मनाउने अथवा नारी दिवसका रूपमा मनाइदिने जुन प्रचलन छ, यसलाई त्यसो नगरेर सामाजिक परिवर्तनको आन्दोलनमा, आफ्नै स्वतन्त्रताको आन्दोलनमा नारीहरूले देखाएको चाहिँ वीरता, शौर्य आदिलाई अबको आजको समाजमा त्यसको अझ पनि औचित्यता छ भनेर त्यसलाई अनुसरण गर्ने, त्यसलाई चाहिँ त्यही ढङ्गले प्रेरणा प्राप्त गरेर मुक्ति आन्दोलनको रूपमा स्मरण गर्ने र त्यो स्मरण गरेको कुरा क्रियान्वयन गर्नका निम्ति फेरि पनि आज पनि त्यो समाजमा विभेदहरू छ, त्यो विभेदको विरुद्धमा सङ्घर्षमा उत्रिन अभिप्रेरित गर्ने आजको चाहिँ नि नारी दिवस हो। त्यसैले म त्यसका निम्ति शुभकामना, बधाई र चाहिँ नि अरू अबको समाजको परिवर्तनको आन्दोलनमा पनि त्यतिकै भूमिकामा क्रियाशील हुनका निम्ति पुरुष र नारी बीचको विभेद, लैङ्गिक जुन विभेद छ त्यो विभेदलाई अन्त्य गरिनु पर्दछ भन्ने मैले कामना गर्छु।
अब हामीले नारी दिवस मनाइरहँदाखेरि होइन, महिला अधिकार र सशक्तिकरणको बारेमा हामीले बहसमा हामी उत्रिरहँदाखेरि महिलाहरूको धेरै समस्या छ, त्यसबारेमा फेरि पनि आगामी दिनमा बहस गरौँला। लिलामणी पोखरेलजी, मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि अब तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक हिजो सकियो, प्रचण्डले हिजो स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि प्राइम टाइम टेलिभिजनलाई चाहिँ उहाँले प्रतिक्रिया दिँदै एमसी विवाद समाधान भयो, अब लिलामणिजी, नारायण काजीजी सबै एमसीसीको पक्षमा जानुभयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब तपाईँहरूले एमसीसीको पक्षमा आफूलाई वकालत गर्नको लागि निर्णय गर्नुभएको पार्टीभित्र
एमसीसीको सम्बन्धमा पार्टीभित्र जो विचारहरू राखिएको छ त्यो विचार हाम्रा बीचमा देखा परेको सम्झौता सम्बन्धी जुन हाम्रा दृष्टिकोण छन् त्यो दृष्टिकोण अहिलेलाई निर्वाचन सम्बन्धको निम्ति त्यो चाहिँ होल्ड भएर बसेको छ। अहिले निर्वाचन सम्पन्न गरेपछि हामी पार्टीभित्र त्यसलाई औपचारिक रूपले नै त्यसको बहसहरू, विवाह, छलफलहरू, अन्तर्क्रियाहरू गर्ने भने हामीले चाहिँ निर्णय गरेका छौँ।
निर्वाचनसम्म तपाईँहरू एक शब्द पनि नबोल्ने, त्यसो भए तपाईँको पार्टी माओवादी केन्द्र एमसीसीको पक्षमा गयो। अब
अब त्यो माओवादी केन्द्र एमसीसीको पक्षमा गयो भन्ने कुराहरू होइन। त्यो मैले भने नि त्यस सम्बन्धी बहसलाई अहिले होल्ड गरेका छौँ हामीले। त्यो होल्ड गरेपछि निर्वाचन अहिले हाम्रो मुख्य प्राइम टास्क चाहिँ नि निर्वाचन सम्पन्न गर्नु हो। त्यो निर्वाचनमा पार्टीले आफूलाई सशक्त ढङ्गले प्रदर्शन गर्नका निम्ति विवादित विषयवस्तुहरू निर्वाचनको दौरानमा नउठाउने भन्ने ढङ्गले यस अर नो आदि इत्यादिका बारेमा जसरी बहसहरू चले नि हो, त्यो अहिले नगर्ने, यसलाई होल्ड गर्ने, यही हो शब्दै त्यही हो, होल्ड गरेर राख्ने भन्ने कुराहरू भएको छ। त्यस कारणले तपाईँले जुन भाषा प्रयोग गर्नु त्यो भाषा त्यो होइन।
तर तपाईँलाई थाहा छ नि त, किनभने तपाईँ त सुरुदेखि एमसीसी खारेज गर्नुपर्छ, एमसीसी पारित गर्नुहुन्न, एमसीसी यो देशको हितमा छैन भनेर भन्नुभएको थियो।
त्यसैले मैले भने
अहिले आएर तपाईँ एमसीसीको पक्षमा जान सक्नुहुन्छ? पार्टीको निर्णय त मान्नु होला नि
होइन, मैले पक्षमा जाने नजाने भन्ने कुराहरू होइन। मैले यो बहस अहिले निर्वाचन अवधिभरको निम्ति होल्ड गर्ने भनेर भने नि मैले, है निर्वाचन अवधिभर यो यस सम्बन्धी विवादलाई होल्ड गरेर राख्ने भन्ने कुराहरू भएको छ।
होइन? तपाईँले केन्द्रीय समितिमा चाहिँ असहमति प्रकट गर्नुभएको थियो एमसीसीको बारेमा, जसरी सदनमा एमसीसी अनुमोदन गर्दाखेरि तपाईँहरूको विरोध थियो, अब तपाईँहरूको विरोधको बावजुद पनि एमसीसी पारित भयो।
अब अहिले यसो गरौँ न, अब पार्टीको केन्द्रीय समितिमा विचारहरू विभिन्न ढङ्गले प्रस्तुत भएका छन्। एमसीसी सम्बन्धी सम्झौताका बारेमा होइन, एमसीसीकै बारेमा विभिन्न ढङ्गले विचारहरू प्रस्तुत भएका छन्। अब त्यो प्रस्तुत भएको विचारहरूको बहस चाहिँ अहिले निर्वाचन यता त्यसलाई अहिले नगर्ने, निर्वाचनमा केन्द्रित गर्ने भन्ने कुरो नै यति बेलाको पार्टीको निर्णय हो।
त्यसमा अब एमसीसीको पक्षमा बोल्न नपाउने कि विरोध पनि गर्न नपाउने,
होइन, अहिले त्यही त मैले भने होल्ड गर्ने भनेर अहिले चाहिँ नि होल्ड गर्ने, पार्टीले जे क्रियान्वयन भयो, पार्टीको तर्फबाट जे क्रियान्वयन भयो अहिलेलाई सकियो होइन।
त्यसो पार्टीको निर्णय सबैले मानेर जाने।
जे निर्णय पार्टीको निर्णय त पार्टीभित्र बसेपछि पार्टी अनुशासनको रूपमा त रहनै पर्छ नि।
त्यसो अब पार्टीभित्र चाहिँ एमसीसीको विरोध गर्न पनि नपाउने भयो नि त, हिजो प्रचण्डले भन्नुभएको छ।
तर त्यो बारेमा बहस गर्ने, त्यो बारेमा बहस गर्ने कुराहरूका बारेमा चाहिँ नि अहिले चाहिँ नि त्यसलाई स्थगन गरे, बहस स्थगन गरेको छ। त्यो स्थगन गरेको कुरा निर्वाचन पछाडि पार्टीले फोरम चलाउने, त्यो फोरममा चाहिँ नि आफ्ना आफ्ना कुराहरू राख्ने, फोरमभित्र त्यो विधिपूर्वक आफ्ना आफ्ना कुराहरू राखेर कुन तहसम्म छलफल गर्ने भन्ने कुरा त्यति बेला पार्टीको केन्द्रीय समितिले कसरी बहस गर्ने भन्ने कुरा त्यसको विधि तोकेर केन्द्रीय समितिले टुङ्गो लगाउँछ कि हामीले जेठको लगभग
त्यसो अब एमसीसीको विवाद च्याप्टर क्लोज भयो।
20 गते 20-22 गतेतिर केन्द्रीय समितिको बैठक बस्ने समेत अहिले टुङ्गिएको छ। त्यो केन्द्रीय समितिको बैठकमा अनि त्यसबारेमा बहसहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यति बेला तय हुन्छ।
त्यसमा जेठ 20 गतेको केन्द्रीय समितिको बैठक अघि कसैले पनि एमसीसीको विरोध गर्न पाउँदैन पार्टीभित्र, प्रचण्डले हिजो भन्नुभएको छ, निषेध गरिसक्यौँ विरोध गर्नको लागि।
होइन, विरोध र विरोध पनि भएन, यो महान सफलता भन्ने पनि भएन। जसरी अन्य पार्टीहरूले नेपालको ऐतिहासिक सफलता अथवा हामीले धेरै ठुलो उपलब्धि गऱ्यौँ भन्ने जुन कुराहरू पनि भइरहेको छ नि, त्यो कुराहरूको त्यो ढङ्गले बहसै अहिले नचलाउने भन्ने कुराहरू।
त्यसो पार्टीमा प्रचण्डले भन्नुभएको छ नि त, माओवादी केन्द्रले ठुलो फड्को मार्यो, चमत्कार गर्यो, एमसीसी पारित गराएर पार्टीलाई एकताबद्ध बनायो।
अहिले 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 त्यो विषयमा अहिले धेरै नरगडौँ
होइन, तपाईँ एमसीसी विरोधी नेताको रूपमा परिचित हुनुहुन्थ्यो,
त्यो विषयमा, किनभने जब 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 विवादहरू बहसहरू होल्ड गर्ने भनिसकेपछि त्यसैमा फेरि हामी अहिले रगडिनु त्यति युक्तिसङ्गत नहोला। हाम्रो आफ्ना आफ्ना विचार आफूसँग छन्।
त्यसमा तपाईँहरूको आफ्नै विचार छ अझै पनि।
होइन, त्यो त जब छलफल गर्ने पछाडि अन्तर्क्रिया गर्ने फोरम चलाउने भनिसके पछाडि त त्यो नभएको भए त सकियो भन्ने हुन्थ्यो नि त।
अब मलाई बताउनुहोस्, तपाईँको पार्टीको कुरा गर्न चाहन्छु। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा अझै पनि पदाधिकारीहरू स्थायी समिति पोलिट ब्युरो गठन गर्नको लागि तपाईँले सक्नु भएन, किन भन्नुहोस् त? नेतृत्व किन चुकिरहेछ? अब प्रचण्डको एकल नेतृत्वमै जाने?
होइन, अब यो पनि के हो त भन्दाखेरि यस्तो भयो।
अब
पहिलो कुरो त हामी महाधिवेशन सम्पन्न गऱ्यौँ। महाधिवेशन सम्पन्न गरिसकेपछि महाधिवेशनले वैचारिक प्रश्नहरूमा, राजनीतिक प्रश्नहरूमा आज न परम्परावादी ढङ्गले नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको चिजलाई लकिरका फकिरको रूपमा पनि हामीले त्यसलाई लिएनौँ, किनभने मार्क्सवाद भनेको गतिशील विज्ञान हो, हैन। त्यो गतिशील विज्ञानले समाजमा देखा परेका नयाँ नयाँ अन्तर्विरोधहरूलाई, नयाँ नयाँ परिस्थिति र चुनौतीहरूलाई कसरी हल गर्ने भन्ने कुराहरूको त्यसले चाहिँ नि नयाँ उपायहरूको खोजी गर्दछ। अन्तर्विरोधहरूको नयाँ रूपहरू देखा पर्छ, त्यो रूपहरूलाई पनि कसरी चाहिँ नि हल गर्ने भनेर चाहिँ नि खोजी गर्छ। त्यसको मुख्य रूपले सिद्धान्तको आलोकमा यी कुराहरूको समस्याहरूको समाधान गर्ने, वर्ग सङ्घर्षका रूपहरूलाई पनि विभिन्न समयमा विभिन्न ढङ्गले व्यक्त हुने गर्छन्, त्यसलाई पनि त्यही ढङ्गले हल गर्ने उपायको खोजी गर्दछ। त्यसकारणले हामीले महाधिवेशनले जे तय गरेका छौँ, खास गरिकन महाधिवेशनको फोकस के हो त भन्नु भन्दाखेरि विश्वमा देखा परेको नयाँ प्रकारको चाहिँ अन्तर्विरोधहरूमा उत्पीडित राष्ट्रहरू र विश्व साम्राज्यवादको बीचको अन्तर्विरोधमा यो कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरूलाई हामीले त्यसलाई केलाएका छौँ एकातिर भने, अर्कोतिर विद्यमान समाजमा देखा परेका विसङ्गतिहरू विरुद्धको सङ्घर्षलाई हामीले चाहिँ कसरी अगाडि बढाउने। आज हामी प्रतिस्पर्धात्मक रूपले पनि राजनीतिमा अगाडि बढिरहेका छौँ भने प्रतिस्पर्धाको सँगसँगै हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा विशिष्ट ढङ्गले आफ्नै अनुभवका आधारबाट यसको वर्ग सङ्घर्षको चाहिँ जुन स्वरूप हो त्यसलाई पनि नयाँ ढङ्गले चाहिँ हामीले अगाडि बढाउने सोच बनाएका छौँ है।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँहरूले किन पदाधिकारी चयन गर्न सक्नु भएन?
पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्, पख्नुहोस् न, पख्नुहोस् न।
व्याख्या नगरिकन भन्नुहोस् न तपाईँ।
हो, यो स्थितिमा हामीले आजको नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ र नयाँ चुनौतीको साथमा अगाडि बढाउने नयाँ सोचका साथ हामीले महाधिवेशनमा त्यो कुराहरू टुङ्ग्यायौँ। अब महाधिवेशन लगत्तै पछाडि पार्टीको केन्द्रीय समितिको बैठकमा हामीले चाहिँ पदाधिकारीहरूको चयन गर्नेदेखि लिएर केन्द्रीय समितिका मनोनयन गर्नुपर्ने कुराहरू पनि हामीले व्यवस्थापन गरेका थियौँ। त्यति बेला तत्कालै कोरोना प्रकोप ज्यादा भयो, अध्यक्षलाई मात्रै हामीले नियुक्ति गऱ्यौँ, अध्यक्षको पद मात्रै नियुक्ति गऱ्यौँ, अरू बाँकी नै थियो। त्यसैले हामीले निश्चित गरेका थियौँ कि माघको 8 गतेदेखि बैठक बसेर यसलाई पूर्णता दिनेछौँ भनेर गरेका थियौँ। र माघको 8 गतेसम्म आउँदा त महाधिवेशनका अधिकांश सहभागीहरू फेरि कोरोना पीडित भइसकेको त्यो अवस्था थियो। त्यसैले गर्दाखेरि हामी त्यो पनि सकेनौँ र अहिले हामीले केन्द्रीय समितिको पूर्णता दिने र पदाधिकारीहरू पनि चयन गर्ने, स्थायी समिति, पीबी आदि तयार पार्ने भन्ने कुरा सोचेका थियौँ। अब अहिले हामी फेरि अहिले निर्वाचनको जुन तीव्रताका साथ निर्वाचन कार्यक्रम अगाडि आयो, हामीले त्यसलाई हल गर्नका निम्ति अलिकति गृह कार्य अलि राम्रो गर्नुपर्ने। किन भन्दाखेरि आजको युगमा आउँदाखेरि यस्ता संरचनाहरूमा आकांक्षीहरूको अलि त्यो प्रबल चाहिँ नि, आकांक्षीहरूको प्रबल चाहिँ नि ऊ चाहिँ रह्यो।
होइन लिलामणीजी, के बताउनुहोस् भन्दाखेरि अब प्रचण्डको एकल नेतृत्वमै पार्टी निर्वाचनमा जाँदैछ होइन, अब अहिले पदाधिकारीको चयन तत्काल हुँदैन निर्वाचन अघि।
पख्नुहोस् न, आकांक्षीहरू यस्ता पदहरू
मेरो प्रश्न त्यहाँनिर।
त्यही त मैले त्यो आकांक्षाहरू अलि बढी भएपछि त्यसलाई हामीले के सोच्यौँ भन्दाखेरि अरू जस्तो भद्दा पुँजीवादी तरिकाले निर्वाचन मतदान गरेर, निर्वाचन त हाम्रो यो पनि निर्वाचन हो, सहमतिको विधि पनि निर्वाचन हो, भद्दा तरिकाले मतदान गरेर सङ्गठनात्मक रूपले नै चिरा चिरा पर्ने गरिकन विभाजित हुने भन्दा सहमतीय प्रणालीलाई नै हामीले प्राथमिकता दिनुपर्छ भनेर सहमतीय प्रणालीमा जानका निम्ति हामीले प्रयत्न गऱ्यौँ। त्यो आज हाम्रो निम्ति समयको अलि अभाव भयो। हामी चाहिँ नि यस विषयमा अलि समय लगाएर नै छलफल, अन्तर्क्रिया अनि भावनाहरूको बिचको चाहिँ नि सम्बन्धहरूलाई विकसित व्यवस्थित गर्नुपर्ने भएको हुनाले यो समय लिने भएको हुनाले बरु हामी के सोच्यौँ त भन्नु भन्दाखेरि हामी काम गर्ने हो अहिले। त्यस कारणले केन्द्रीय समितिको अपूर्णतालाई पूर्णता दिइदिने, समितिको सदस्यको मनोनयन गर्नुपर्ने कुराहरूलाई पूर्णता दिने र पदाधिकारीहरूले फेरि रोकिँदैन, कार्यविभाजन गरेर निर्वाचनलाई केन्द्रित गरेर जाने भन्ने टुङ्गोमा पुगिसकेपछि हामीले त्यति जेठमा बस्ने बैठकले यी सबै कुराहरू पुरा गर्ने भनेर।
तर प्रचण्डको प्रस्ताव पनि त केन्द्रीय समितिमा अनुमोदन हुन सकेन। उहाँले 57 जनाको नाम अगाडि सार्नु भएको थियो, 97 जनाको नाम, तर किन 47 जनाको मात्रै नाम अनुमोदन भयो भन्नुहोस् त केन्द्रीय सदस्यमा?
होइन, अब त्यो चाहिँ त्यहाँ चाहिँ त्यसमा पनि सन्तुलन मिलाउनु पर्ने कुराहरू केही बाँकी थियो। क्षेत्रगत सन्तुलन मिलाउनु पर्ने, लैङ्गिक सन्तुलन मिलाउनु पर्ने, तपाईँको चाहिँ नि जातीय सन्तुलन मिलाउने, अहिले जुन दल सम्बन्धी ऐनले व्यवस्था गरेको हो, क्लस्टरहरू मिलाउनु पर्ने जुन व्यवस्था छ त्यो व्यवस्था मिलाउनु पर्ने, सिनियरहरूको मिलाउनु पर्ने, त्यसपछि नयाँ युवाहरूलाई पनि पार्टीभित्र समावेश गरेर लिडरसिप विकासमा मिलाउनु पर्ने केही कुराहरू बाँकी रहेका हुन्। त्यो बाँकी रहेका कुराहरूलाई फेरि हामीले चाहिँ के हो त भन्दाखेरि केन्द्रीय समितिले फेरि त्यो के राइट दियो त भने जसरी आएका छन् आकांक्षीहरू आएका छन्, त्यो आकांक्षीहरूलाई व्यवस्थापन गरेर उनीहरूको सिनियरिटी, उनीहरूको क्लस्टर, उनीहरूको आवश्यकता सबै कुराहरूलाई मिलाएर चाहिँ लैजानका निम्ति केही समय लाग्ने हो। त्यहाँ आएका नामावलीहरू पनि, कसैका सिफारिसहरू पनि त्यसलाई मिलाउन समय लाग्ने हो। तर हामी त्यही समय 2-4 दिन पनि हामीले पर्खन नसक्ने स्थिति भयो। किन भन्दाखेरि निर्वाचनको कार्यक्रम अगाडि आउन थालिसके पछाडि हामी त तल गएर सबै यो निर्वाचनमा कार्ययोजनाका साथ जानुपर्ने भएको कारणले गर्दाखेरि बरु अहिले स्थगित गरौँ। पार्टीले एक मतले त्यो म्यान्डेट दियो कि यस विषयमा छानबिन गरेर त्यसको उपयुक्त प्रक्रियाद्वारा यसलाई चाहिँ टुङ्गो लगाउने भनेर त्यसको निम्ति एचक्यू केन्द्रीय समितिको केन्द्रीय कार्यालयलाई त्यसबारेमा चाहिँ छिट्टै नै यसको टुङ्गो लगाएर पठाओस् भन्ने कुराहरूको म्यान्डेट सहित हिजो केन्द्रीय समितिको बैठक अन्त्य गरेको।
Thank you so much लिलामणिजी, समय दिनुभयो नेपाली बहस। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन।